नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। मध्यपूर्वमा जारी युद्धबीच नेपालीहरूमा भौतिक क्षतिभन्दा बढी मानसिक त्रास बढेको एनआरएनको जिकिर। स्वदेश फर्किन चाहनेहरूको उद्धारका लागि वैदेशिक रोजगार कल्याणकारी कोष स्थापना गरेको जानकारी। जातीय विभेद नहुने गरी काम गर्न राष्ट्रिय मानवाधिकार आयोगको सरकारलाई आग्रह। जातीय विभेद अन्त्यका लागि विद्यमान कानुन कार्यान्वयनमा जोड दिन आवश्यक रहेको भनाई। सरकार र सांसदहरूबाट भाषण नभई परिणाम चाहिएको सर्वसाधारणको जिकिर। विगतमा झैं सत्तामा पुगेपछि नेताहरूको व्यवहार बदलिने प्रवृत्ति नदोहोर्याउन चेतावनी। र लुम्बिनीमा भएको लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन शनिबार सम्पन्न। त्रिभूवन आर्मी क्लबका विनोद र पूर्णलक्ष्मी च्याम्पियन।
के तपाई घर तथा अन्य संरचना निर्माणमा प्रयोग हुने उपकरणको खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने निर्माणमा प्रयोग हुने सबै प्रकारका उपकरणहरू बडीमालिका सेट्रिङमा उपलब्ध छन्।
हाम्रो यहाँ मापदण्ड अनुसारका विभिन्न साइजका पिल्लर फर्मा, प्लेट फर्मा उपलब्ध गराउनुका साथै mixer, roller, monkey jumper, compactor, JCB र अन्य निर्माण सम्बन्धी उपकरणहरू सुपथ भाडा दरमा उपलब्ध गराइन्छ।
सम्पर्कका लागि बडीमालिका सेट्रिङ, धनगढी उपमहानगरपालिका, वडा नम्बर 13, मोहनपुर।
सम्पर्क फोन नम्बर 9804632537 र 9867589703। एकपटक सेवाको मौका अवश्य दिनुहोला। बडी मालिका सेट्रिङ, तपाईको निर्माणको साझेदार। अब समाचार विस्तारमा। मध्यपूर्वमा जारी युद्धका कारण त्यहाँ रहेका नेपालीहरूमा भौतिक क्षतिभन्दा बढी मानसिक त्रास रहेको गैर आवासीय नेपाली सङ्घको निष्कर्ष रहेको छ। सङ्घका प्रवक्ता सोमनाथ सापकोटाले मानसिक त्रासका कारण स्वदेश फर्किन चाहने नेपालीहरूको संख्या पनि अधिक रहेको बताउनु भएको छ। सरकारी तथ्याङ्क अनुसार मध्यपूर्वका विभिन्न मुलुकमा 20 लाखभन्दा बढी नेपाली श्रमिकहरू कार्यरत रहेका छन्। प्रवक्ता सापकोटाले नेपाल फर्किन चाहेका र खर्च अभाव भएका नेपालीहरूको उद्धारका लागि सङ्घले वैदेशिक रोजगार कल्याणकारी कोष स्थापना गरेको जानकारी दिनुभयो। सङ्घको 12औं महाधिवेशनपछि बसेको बैठकले 5 करोड रुपैयाँको कोष स्थापना गर्ने निर्णय गरिसकेको छ।
अत्यन्तै अप्ठ्यारो परिस्थितिमा जुन अहिले मिडल इस्टका देशहरूमा रहनुहुने 20 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारको क्रममा हुनुहुन्छ भन्ने तथ्याङ्क हामीसँग छ। सबै देशहरूमा गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदहरू पनि छन्। 12औं महाधिवेशन सम्पन्न भइसकेपछि हामीले यो वर्तमान अवस्थालाई बडो महत्त्वका साथ हामीले यसलाई सरकारलाई सहयोग गर्दै हामी त्यहाँ भएका नेपालीहरूको समस्या समाधानमा हामी एकजुट हुनुपर्छ भनेर अस्तिको विस्तारित बैठकबाट हामीले विशेष गरी हामीले पहिलेदेखि नै जुन त्यहाँ रहेका मजदुरहरू विशेष गरी कामदारहरूका हक हितका लागि भनेर वैदेशिक रोजगार कल्याणकारी कोषको स्थापना गरेका छौँ।
प्रवक्ता सापकोटाले मध्यपूर्वमा हाल बाहिर फैलिएको जस्तो भयावह स्थिति नभए पनि युद्धले आगामी दिनमा लिने रूप भने यकिन गर्न कठिन रहेको जिकिर गर्नुभएको छ। मध्यपूर्वमा आगामी दिनमा स्थिति अझ जटिल हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर सरकार र सङ्घ सबै सचेत भएर काम गरिरहेको उहाँको भनाइ छ।
अझै नेपाल सरकारसँग नजिक रहेर हामीले कसरी उहाँहरूलाई सहज रूपमा त्यो परिस्थितिबाट बाहिर निकाल्न सकिन्छ। अहिले वर्तमान अवस्थामा हामीलाई प्राप्त जानकारी अनुसार अहिलेसम्म 2 जना नेपाली दाजुभाइहरूको चाहिँ मृत्यु भएको छ भने अहिले नेपाल सरकारले आफ्नो डिप्लोमेटिक मिसन्सहरूमा के गरिरहेको छ भने अप्ठ्यारो परेमा तपाईँहरूले यो फर्म भरेर नेपालमा फर्किनका लागि जानकारी गराउनुहोला भनेर उहाँहरूले त्यो फर्मलाई ओपन गर्नुभएको छ। हाम्रो राष्ट्रिय समन्वय परिषदका अध्यक्ष, क्षेत्रीय समन्वय समिति छ, उसले चाहिँ त्यहाँ समन्वय गरेर काम गरिरहेको छ।
प्रवक्ता सापकोटाले सरकार र संघ दुवैले सम्भावित संकटलाई ध्यानमा राखेर राहत तथा उद्धारलाई पहिलो प्राथमिकता राखेको जानकारी दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा नागरिक स्वतन्त्रताका लागि भएका आन्दोलनमा मधेसी समुदायको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। मधेसी आयोग स्थापना दिवसका अवसरमा शनिबार राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा उहाँले आन्दोलनका उद्देश्य स्वतन्त्रता, समभाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धि सहित राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु रहेको चर्चा गर्नुभयो। मधेसी आयोगले विगत 7 वर्षमा मधेसी समुदायको पहिचान र अधिकारका लागि आधार खडा गरेको चर्चा गर्दै राष्ट्रपति पौडेलले आगामी दिनमा पनि आयोग सक्रिय रहेर योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।
ती सिफारिसहरूले मधेसी समुदायका विभिन्न समस्याहरू पहिचान गरी समाधानका लागि ठोस मार्गनिर्देशन प्रदान गरेको छ भन्ने मलाई लागेको छ।
कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले मधेसभित्रका विविध भाषा, कला, संस्कृति र इतिहास नेपालका गौरव भएको चर्चा गर्नुभयो। आगामी दिनमा मधेसी समुदायभित्र पनि पछाडि परेका वर्ग, समुदाय, महिला र सीमान्तकृत समूहको हकहितका लागि आयोगले ठोस कार्यक्रम ल्याउने उहाँको विश्वास छ।
नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त विशेषताहरूका बीच मधेसको आफ्नै विशिष्ट पहिचान छ। मधेसभित्रका विविध भाषा, कला, संस्कृति र इतिहास आफैमा समग्र नेपालका गौरव हुन्। हाम्रो अभौतिक सांस्कृतिक सम्पदा, हाम्रा मातृभाषाहरू, प्राचीन तथा रैथाने ज्ञान र कलालाई अमूल्य सम्पत्तिको रूपमा हामीहरूले स्वीकार गरिरहेका छौँ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले अब बन्ने नयाँ सरकारले जाति विभेद हुन नदिने गरी काम गर्नुपर्ने बताउनु भएको छ। 61 अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जातीय विभेद अन्त्यका लागि आयोगले सम्बन्धित सबै पक्षहरू मिलेर काम गरिरहेको बताउनुभयो। जातीय विभेद अन्त्यका लागि विद्यमान कानुन कार्यान्वयनमा जोड दिन आवश्यक रहेको उहाँको भनाइ छ।
किनभनेदेखि कानुन मात्र भएर बनाएन, पोलिटिकल will चाहियो, त्यसमा पोलिटिकल हुनु पर्यो, त्यो जुन किसिमको छ त्यसमा लागू गर्नु पर्यो। त्यसको चाहिँ थिम पनि अहिले राइट ठाउँमा आइराखेको छ। यो जुन हामीले पनि मिल्दोजुल्दो अवस्था छ। अब चुनाव भयो, अब अहिले चाहिँ नयाँ पार्टीको विजयमा आउनु भएको छ, अब उहाँको सरकार बन्छ। बनेपछि उहाँले के गर्नु पर्यो, यो जुन मोबिलाइजिङ पोलिटिकल will छ त्यसलाई चाहिँ उसमा उ गरेर लिएर जानु पर्यो। किनभने कसरी दलितको हक अधिकार संरक्षण गर्न सकिन्छ, सम्वर्धन गरिन्छ, प्रवर्धन गर्न सकिन्छ, उनले कुनै किसिमबाट उनले हट्दैनन्, उनीहरूको चाहिँ अधिकार हनन हुनु भएन भन्ने कुरा।
अध्यक्ष मगरले जाति विभेद अन्त्यका लागि नेपाली समाजको मानसिकतामा नै परिवर्तन ल्याउन जरुरी रहेको पनि बताउनु भएको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले संसदले जाति विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न आवश्यक रहेको बताउनु भएको छ। 61 अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जाति विभेदको शिकार सबैभन्दा बढी दलित महिलाहरू भइरहेको तथ्य प्रस्तुत गर्नुभयो। जाति विभेद अन्त्यका लागि सांसदहरूले कडा कानुन निर्माण गर्नुपर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्न केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ।
आज पनि हामी एकदमै समाज यति अगाडि बढिसक्दा सक्दै पनि यो अत्यन्त अमानवीय अपराधको शिकार भइरहेको अवस्था छ र यसलाई अन्त्य गर्नको लागि आज एउटा ठुलो विद्रोहबाट निर्वाचन भएर नयाँ निर्वाचित जनप्रतिनिधिहरू प्रतिनिधि सभामा आउनुभएको छ। नयाँ कानुनहरू बन्नेछन्। कानुनहरूको मात्रै कुरा होइन कि हामीले त्यसको कार्यान्वयनको लागि दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी परिचालन भन्ने पनि नारालाई हामीले जोड दिइराखेको हुनाले यसका लागि अझ प्रभावकारी ढङ्गले हामी अगाडि जानुपर्ने अवस्था यसले देखियो।
अध्यक्ष पराजुलीले अपहरण र कर्तव्य ज्यानका उजुरीहरू पनि आउने क्रम बढिरहेको उल्लेख गर्दै त्यसको निराकरणमा सम्बन्धित सबै पक्ष गम्भीर बन्नुपर्नेमा जोड दिनुभएको छ। वर्षाको कारण नवलपरासी पूर्वको दाउन्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। जारी भारी वर्षाका कारण विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 2 दाउन्नेको 64 मोड सडक हिलो र चिप्लो हुँदा राजमार्ग अवरुद्ध भएको छ। दाउन्नेमा शुक्रबारदेखि नै यातायात प्रभावित भएकोमा शनिबार बिहानदेखि परेको वर्षाका कारण राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। यसैबीच सडक आयोजना कार्यालयले नारायणघाट बुटोल सडक खण्डमा रातिको समयमा ठूला मालवाहक गाडी चलाउन रोक लगाएको छ। नारायणघाट बुटोल खण्ड आयोजनाले सूचना जारी गर्दै चैत 8 गतेसम्म साँझ 7 बजेदेखि बिहान 8 बजेसम्म दुम्कीवास दाउन्ने बर्दघाट खण्डमा ठूला मालवाहक गाडी सञ्चालनमा रोक लगाइएको जनाएको छ। शनिबार बिहानदेखिको वर्षा र पहिरोका कारण पूर्व पश्चिम राजमार्गको दाउन्ने र सिद्धार्थ राजमार्गको दोभान अवरुद्ध भएको छ। वर्षा र पहिरोका कारण पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 दोभानको सिद्धबाबा क्षेत्रमा सडक अवरुद्ध भएको छ। शनिबार बिहानैदेखि परेको वर्षाले सिद्धबाबा क्षेत्रमा ढुङ्गा सहितको पहिरो झरेपछि सडक अवरुद्ध भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलले जनाएको छ। कार्यालयका अनुसार पूर्व पश्चिम राजमार्गमा पर्ने दाउन्ने सडक खण्डमा वर्षाका कारणले बाटो चिफ्लो भई दुवैतर्फको सवारी साधन पूर्ण रूपमा अवरुद्ध भएको छ। सवारी साधनलाई पाल्पा रुट हुँदै डाइभर्सन गरिएकोमा त्यो सडक समेत अवरुद्ध भएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 21औं शताब्दीको आधुनिक समाजमा पनि जाति र रङ्गभेदका कुरा गरिरहनु पर्ने अवस्था दुखद रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा आयोजित एक कार्यक्रममा आइजिपी कार्कीले मानिसको अन्तर्निहित मर्यादा र आत्मसम्मान नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्नुभएको छ। भ्रूणको रक्षादेखि बालबालिकाको पोषण, शिक्षा, स्वास्थ्य र सर्वाङ्गीण सुरक्षाको प्रत्याभूति गर्नु राज्यको मूल दायित्व रहेको उहाँको भनाइ छ।
पहिला जन्मिँदाखेरि भ्रूणको रक्षा, जन्मेपछि बालबालिका भएपछि उसको पोषणको, शिक्षाको, स्वास्थ्यको रक्षा, त्यस पछाडि चाहिँ सबै किसिमको सुरक्षा। यो सुरक्षालाई बृहत्तर रूपमा चाहिँ खालि फिजिकल सेक्युरिटी नभएर ह्युमन सेक्युरिटीको रूपमा हामीले बुझ्दाखेरि चाहिँ यी धेरै कुराहरू सम्बोधन हुन्छन् जस्तो लाग्छ। आजको 21औं शताब्दीमा 2082 सालमा 2026मा आएर हामीले फेरि पनि जाति रङ्गभेदका कुराहरू गरिराख्न पर्ने अवस्थाको छिटै नै यसलाई अन्त हुनुपर्छ।
प्रहरी महानिरीक्षक कार्कीले दलित समुदायको न्यायमा पहुँच सुनिश्चित गर्न राज्यका संरचनाहरूमा रहेका अवरोधहरू खुला गर्नुपर्ने बताउनुभयो। न्यायमा पहुँचको कुरा गर्दा संस्कार, संस्कृति, शिक्षा र व्यवहारगत पक्षहरूमा सुधार ल्याउनु पर्ने उहाँको तर्क छ।
र राज्यले पुनर्संरचना गर्दै गर्दा अब नयाँ बन्ने जुन पार्लियामेन्टबाट त्यसतर्फ पनि ध्यान दिनुपर्ने, खास खास ठाउँमा ध्यान दिनुपर्ने, सम्बोधन गर्ने बोटलनेकहरू खुला गर्नुपर्ने लगायतका कुराहरू छन्, जसमा चाहिँ अब हामीले सम्बोधन होला भन्ने अपेक्षा गर्छौँ। र हामीलाई पनि त्यसरी काम गर्ने वातावरण पनि पुलिसको कुरा गर्दाखेरि पुलिस पनि समाजको संरचनाबाट बनेकै हुँदाखेरि त्यहाँनिर सबैले हामीले कानुन कार्यान्वयन गर्ने कुरामा चाहिँ पोजिटिभिटी ल्याउँदाखेरि चाहिँ एकैचोटि सम्बोधन हुन सक्छ। त्यो पोजिटिभिटी यहाँ बोलेर मात्रै त हुँदैन, त्यो चाहिँ व्यवहारमै घरमा पनि चाहिन्छ। घरमा श्रीमानले कुटिराख्ने बानी छ भने बाहिर गएर जतिसुकै समानताका कुरा गरे पनि केही अर्थ हुँदैन। त्यसकारणले यी व्यवहारिक कुरा घरमै आफ्ना बालबालिकादेखि लिएर आफूसम्म, त्यसपछि शिक्षालयसम्म, त्यसपछि इन्स्टिट्युसनहरूसम्म, त्यसपछि राज्यको सम्पूर्ण संरचनामा यसको सम्बोधन हुने वातावरणको लागि हामी सबै यहाँ भएका प्रतिनिधिमूलक व्यक्तित्व मार्फत समाजमा सबै ठाउँमा यो चाहिँ डेसिमिनेट हुन्छ र हामीले त्यो काम गर्न सक्छौँ भन्ने लाग्छ।
प्रहरी महानिरीक्षक कार्कीले न्यायको पहुँचका लागि नयाँ बन्ने संसद र कानुनमा विशेष ध्यान दिनुपर्ने औल्याउनु भएको छ। विगतमा राजनीतिक दल तथा नेताहरूले सत्तामा पुगेपछि व्यवहार परिवर्तन गर्ने गरेको अनुभव गरेको सर्वसाधारणले अब त्यस्तो प्रवृत्ति नदोहोर्याउन सचेत गराएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नयाँ पार्टी र उम्मेद्वारलाई चुनेका सर्वसाधारण जनताहरू अब भाषण नभई परिणामको प्रतीक्षामा रहेका छन्। कास्की पोखराको फेवाताल किनारमा भेटिएका वृद्ध वृद्धादेखि पौडहरूले अन्तिम आशाका रूपमा यसपटक नयाँलाई मत दिएको बताएका छन्।
84 वर्षीय बलबहादुर नेपालीले आफूले अहिलेसम्म 18 पटक मत दिएको बताउनुभयो। ठूला पार्टीहरू सबैलाई मत दिए पनि गरिबको भलो नभएको उहाँको तितो अनुभव छ। आफूहरूले जति दुःख भोगे पनि अब छोरा नातिले देशमै रोजगार, औखतीमूल गाँसबास पाउन भन्ने उहाँको चाहना छ।
के अरे 18 फेर भोट हालियो। यो नेपालको चाहिँ भएको कम्पनी बेचेर खाँदो रहेछन् ठुला ठालाले। एउटाले 10 वटा स्वास्नी ल्याए पनि ठुला ठालाका केही नहुने, गरिबलाई जतिखेर पनि एउटादेखि दुईवटा यसो उ त्यता गएर पिछा परे पनि लर थुने त भनिदिए थुनिने। अब गरिब माथि गएर नेतालाई त चुनिए त अझै जानिएन। अब अहिले त नयाँ सरकार बनाए, नयाँ छोराछोरीलाई सुख होला भनेर त्यतै ढल्कियो। अब अहिलेको पनि अब छोराछोरीलाई सुख दिने हो कि हामीलाई भन्दा झन् घोडा चढ्ने थाहा छैन। अनि अब छोरा नातिलाई केही होला कि भनेर हामीले त दुःख काट्नु काट्यौँ, छोरा नातिलाई अब गएको नयाँ सरकार आयो केही गर्छ कि भनेर हामी बुढापाका पनि छोराहरूतिर ढल्किएको हो के अरे। तर अब नगर्ने नगर्ने त अब ऊ ईश्वर भगवान्को कुरा, उनीहरूको कुरा उही जान्नु।
पोखरा महानगरपालिका वडा नम्बर 33 बागमाराका कर्मठ किसान नारायण प्रसाद काफ्लेले सरकारबाट व्यक्तिगत फाइदा नभई सुशासनयुक्त प्रणाली चाहेको बताउनुभयो। नयाँ बन्ने सरकारलाई खबरदारी गर्दै उहाँले गल्ती गर्नेले सजाय पाउनुपर्ने, सरकारी कार्यालयमा महिनौ धाउनुपर्ने अवस्थाको अन्त्य र किसानको पसिनाको प्रतिफल दलालको खल्तीमा नजाने अवस्था बनाउन सचेत गराउनु भएको छ।
हाम्रो अपेक्षा भनेको देशमा चाहिँ सुशासन कायम हुनु पर्यो। जनताले जति अपेक्षा गरेर जनताले 30-35 वर्षको अन्तरालमा जति अपेक्षा गरेका थिए अपेक्षा अनुसारको काम हुन सकेन, पटक्कै हुन सकेन। र अहिले चाहिँ सिस्टममा चल्नु पर्यो देश। जहाँ जाँदा नि अब हामी चाहिँ आफ्नो फाइल बोकेर प्रमाण जुटाएपछि हाम्रो काम सरासर हुनु पर्यो है, पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब चाहिँ अब गल्ती अरेकालाई सजाय पाउनै पर्यो। अन्यायमा मान्छे त्यत्तिकै ऊ हुन भएन, अन्याय नगरेको मान्छे गल्तीको उसमा जान पाएन, भएन के भएन। र हामीलाई त्यही हो, सिस्टममा ल्याउने र जनताका गुनासाहरू सुनिदिने। अब हिजोका दिनमा चाहिँ हामीहरूले चाहिँ जहिले पनि हामीलाई चाहिँ भोटरै बनाए, हामीले पनि योले गर्छ कि उसले गर्छ कि भन्दा भन्दा आज हामीहरूको जुनी नै खाइदिए। अब भविष्यमा अब चाहिँ बच्चा बच्चीको अब यस्तै अवस्था नआओस्।
पोखरा महानगरपालिका वडा नम्बर 7 मुस्ताङ चोकी उद्यमी सीतादेवी आचार्यले आफ्नो प्लास्टिक उद्योगमा 70 जनाले रोजगारी पाएको बताउनु भएको छ। तर बजारको मन्दी र सरकारको उदासीनताले आफ्नो उद्योग सङ्कटमा रहेको उहाँको भनाइ छ। सीतादेवीले दिनहुँ विमानस्थलबाट बाहिरिने युवाको लर्को र खाडीबाट बाकसमा फर्किने छोराछोरीको लासले निकै पिरोल्ने गरेको बताउनु भएको छ।
सरकारले त सबै चाहिँ विदेश कोही युवाहरू चाहिँ विदेश नपठाओस्, विदेश हुनेलाई फर्काओस्। विदेश हुने युवा त गराइ सप्रेको मात्रै चाहिँ झोला भिरेर आएछ, बाकस लिएर आएछ, गराइ उस्तै परेका त सबै बाकसभित्र आएछन्। यो नहोस्। जनताका छोराछोरी त कोही मारेर कोही चाहिँ विदेश गएरै टुहुरा छन्, छैनन् न। दुनियाँ बाबुआमा त नेपालमा त दुनियाँ रोइछन्, रोइ छैनन्। मेरा त युवा चाहिँ पठाउन्न, मेरो युवा चाहिँ पठाउन्न भनेर मैले चाहिँ एउटा उद्योग गरेको हो। पहिला त थिए 70 जना जति, अहिले छैन, उद्योग चल्यो छैन। यी देख्नु भएन, यहाँ सबैलाई चाहिँ गहुँ काट्न ल्याएको। देशको स्थिति यस्तो छ, के गर्ने?
पोखरा वडा नम्बर 21 का ऋषिराम विकको चासो भने विकासको गुणस्तर र राजनैतिक निष्पक्षतामा रहेको छ। चुनावमा भोट दिएर पठाएका प्रतिनिधिहरूले अब मन्त्रीमण्डल गठन गर्दा जनताको आधारभूत आवश्यकतालाई भुल्न नहुने उहाँको भनाइ छ।
जनताहरूले कहीँ गए पनि हामीले होइन बोल्न सकौँ, त्यहाँ गएर हाम्रो होस् केही पनि यहाँ आएको कामहरूमा तेरो र मेरो पार्टी भनेर नहेरिदियोस् होइन। त्यो गरेर जो जे काम पनि आफूले सकेको गरिदिने, हामीले गरेर हुने क्षमता छ नि त होइन र। जुन पनि आएको बाहिरबाट आएको रकमहरू उता उता खाइसकेर यहाँ यति नआइदिए त्यही नै छ, प्रतिचयमै हो हामीले खास गरी। बाटो बनाउनलाई पनि कति खर्च आउँछ है, यहाँ आउँदाखेरि यति आउँछ, अनि कहाँ बाटो राम्रो बन्छ त नि होइन र। यो बाटो बनाउनलाई त हामीले चाहिने जति रकम आउँछ त्यो रकमले यहाँबाट यति बनाउने राम्रो बनाउने, अर्को साल फेरि बढाएर अर्को राम्रो बनाउने गऱ्यो हुन्थ्यो। अब गर्छ त्यो आएर गर्ने मान्छेलाई त यति नै पुग्दैन, बाटो बाँड्दै बाँड्दै ठाउँ ठाउँ बाँड्दै बाँड्दै यति नै पुग्दैन होइन। त्यसले गर्दा अनि त्यो बाटो त राम्रो हुँदैन, अघि बनाउँदै गएछ पछि भत्किँदै गयो।
पोखराका यी प्रतिनिधि आवाजहरू केवल केही व्यक्तिका कुरा मात्र नभएर समग्र नेपालीको साझा सुस्केरा मात्र भन्न सकिन्छ। नयाँ बन्ने संसद र सरकारलाई पोखरेलीहरूको आवाज केवल अपेक्षा मात्र नभएर गम्भीर खबरदारीका रूपमा पनि लिन सकिन्छ। पछिल्लो 24 घण्टाको अवधिमा देशभर 36 विपदका घटना भएका छन्। विपदका घटनामा एकजनाले ज्यान गुमाएका छन् भने 30 लाखभन्दा बढीको धनमाल क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विवरण अनुसार पछिल्लो 24 घण्टाको अवधिमा विभिन्न 30 जिल्लामा 36 वटा विपदका घटनाहरू भएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी चट्याङका घटनाहरू भएका छन्। 9 जिल्लामा भएका 10 वटा चट्याङका घटनामा 10 जना घाइते भएका छन्। त्यस्तै 7 जिल्लामा भएका 7 वटा आगलागीका घटनामा 2 जना घाइते भएका छन्। लेक लागेर 2 जिल्लामा 2 वटा घटना भएका छन्, जसमा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा 30,86,000 रुपैयाँ बराबरको धनमाल क्षति भएको छ भने 30 वटा चौपायाको समेत क्षति भएको छ। देशभरका आज मुस्लिम समुदायले धुमधामसँग ईद उल फित्र पर्व मनाउँदैछन्। ईदमा विशेष नमाज अदा गरेपछि 3 दिनसम्म ठुलाबडाबाट आशीर्वाद लिने प्रचलन रहेको छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायतका खानेकुरा खान दिने चलन रहेको छ। खुसीपूर्वक दान गरेर दिन दुखी एवं गरिबीलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्रो अनुसार 9औं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय हुने मुस्लिम अगुवा अब्दुल सत्तारले बताउनुभयो। ईद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो इच्छा गच्छे अनुसार गहुँ वा सो बराबरको नगद दान गर्दछन्, जसलाई सत्कार फितर भनिन्छ। एक वर्षभित्र गरेका पाप कटाउन यो व्रत गरिने जनविश्वास रहेको छ। विविध कार्यक्रमसहित 61औं अन्तर्राष्ट्रिय जाति विभेद उन्मूलन दिवस मनाइएको छ। समान हक र समान अवसरका लागि एकीकृत आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने नाराका साथ काठमाडौँको माइती घरमा ध्यान आकर्षण सभा भएको छ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आयोजनामा भएको ध्यान आकर्षण सभामा दलित अधिकारकर्मी, राजनैतिक नेता र नागरिक समाजका अगुवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। हरेक वर्ष मार्च 21मा विश्वभर जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइने गरेको छ। यो दिवसले समानता र न्यायको आवाजलाई बुलन्द पार्दै आएको छ। सन् 1960 मार्च 21मा दक्षिण अफ्रिकाको सर्पिभिलमा रङ्गभेद विरुद्धको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा 69 जनाको मृत्यु भएको थियो। सोही दुखद घटनाको स्मरण संयुक्त राष्ट्रसङ्घले सन् 1966मा मार्च 21लाई अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको रूपमा घोषणा गरेको हो। सामूहिक बलात्कारपछि हत्या गरिएकी सुर्खेतकी निशा विकलाई न्यायको माग गर्दै शनिबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। अधिकारकर्मी र सर्वसाधारणको सहभागितामा भएको प्रदर्शनमा सहभागीहरूले दोषीलाई कडा कानुनी कारबाही गर्न र महिला हिंसा अन्त्य गर्न माग दोहोर्याएका छन्। प्रदर्शनकारीहरूले निशालाई न्याय देऊ, बलात्कारीलाई फाँसी देऊ, महिला सुरक्षाको ग्यारेन्टी गर जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। प्रदर्शनमा सहभागी अधिकारकर्मीहरूले राज्यले महिला र बालबालिकाको सुरक्षामा ध्यान दिन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। पोखरा महानगरपालिकाले सुशासन र योजना तर्जुमा क्षेत्रमा राम्रो सफलता हासिल गरेको दावी गरेको छ। पोखराका मेयर धनराज आचार्यले महानगरभित्र रहेका परिवार र नागरिकको आर्थिक अवस्थाको तथ्याङ्क राख्न प्राथमिक तथ्याङ्क सङ्कलन गरिएको बताउनुभयो। उहाँका अनुसार पोखरा महानगरपालिकाभित्र 1,48,725 घरहरू रहेका छन्। उहाँले गरिबीको रेखामुनि रहेका परिवारका साथै रोजगारीको अवस्था तथा परिवारको आर्थिक अवस्था बारे पूर्ण तथ्याङ्क रहेको बताउनु भएको छ।
र कति घर छन्, यसको स्टाटस के हो भन्ने कुरा चाहिँ सबै अब विभिन्न खालको चाहिँ हैन अनुमानका भरका कुरा थिए। हामीले प्राइमेरी डेटा नै लिएर हरेक घर घर 27 पेज लामो क्वेसनरका साथमा बिबिए र एमबिए पढ्दै गरेका विद्यार्थीहरू 4वटा युनिभर्सिटी र कलेजका विद्यार्थीहरूलाई 6 महिनाभन्दा बढी समय लगाएर हरेक घरको डेटा लिएका छौँ हैन। यो भनेको 1,48,725 घर छ। कति घर गरिबीको रेखामुनि छन्, कति के स्टाटस छन्, को बेरोजगार छन्, को रोजगार छन्, के अवस्था छ, सबै निकालेका छौँ। जसको कारणले गर्दा पोखरा नेपालको सबैभन्दा धनी सहरको रूपमा पनि स्थापित छ।
त्यो डेटाले पनि सबै त्यो भन्छ र हामीलाई अरू प्लान गर्नका लागि पनि सजिलो भएको छ।
मेयर आचार्यले तथ्याङ्क सङ्कलनपछि महानगरको राजस्व सङ्कलन, सहरी योजना र सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्न एउटा बलियो जग खडा गरिएको जिकिर समेत गर्नुभएको छ। कब्जा गरिएको वेस्ट बैंक स्थित हेब्रोन सहरको आकाशमा शनिबार बिहानै धेरैवटा क्षेप्यास्त्र देखिएका छन्। इजरायलले केही घण्टाभित्र यस्ता धेरै आक्रमणको जवाफ दिएको दावी गरेको छ। इजरायली सेनाले यो हमला इरानबाट भएको दावी गरेको छ। इजरायली रक्षा बलले नागरिकलाई सावधानी अपनाउन आग्रह गर्दै आक्रमण विफल पार्न रक्षा प्रणालीको काम गरिरहेको दावी गरेको छ। यसैबीच साउदी अरेबियाले रातभर दर्जनौं ड्रोन रोकिएको बताएको छ। छिमेकी कुवेतले पनि क्षेप्यास्त्र र ड्रोन विरुद्ध वायु रक्षा प्रणाली सक्रिय पारिएको बताएको छ। यसअघि इरानले युएईको रास अल खैमाहा सहरमा भीषण हमला गरिने चेतावनी दिएको छ। लुम्बिनीमा भएको चौथो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथनमा त्रिभुवन आर्मी क्लबका विनोद रोकाया र पूर्णलक्ष्मी नेउपाने च्याम्पियन बनेका छन्। नेपाल ओलम्पिक कमिटिको आयोजनामा शनिबार सम्पन्न पुरुष म्याराथनमा विनोदले 2 घण्टा 17 मिनेट 55 सेकेन्डमा दूरी पार गर्दै उपाधि उचालेका हुन् भने हाफ म्याराथनमा महिलातर्फ पूर्णलक्ष्मीले 1 घण्टा 17 मिनेट 10 सेकेन्डमा दूरी पुरा गरिन्। पूर्णलक्ष्मी 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण विजेता सन्तोषी श्रेष्ठलाई हराएर च्याम्पियन भएकी छिन्। पुरुष म्याराथनमा आर्मीका सुशील कुमार शाही र नरेन्द्र सिंह राउत क्रमशः दोस्रो र तेस्रो बने। हाफ म्याराथन महिलातर्फ सन्तोषी श्रेष्ठले 1 घण्टा 18 मिनेट 40 सेकेन्ड सहित दोस्रो स्थान प्राप्त गरिन् भने निशा सार्की 1 घण्टा 19 मिनेट 19 सेकेन्डका साथ तेस्रो बनिन्। पुरुष म्याराथन विजेता विनोदले 3,50,000, दोस्रो भएका सुशीलले 2,50,000, तेस्रो नरेन्द्रले 1,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। त्यस्तै हाफ म्याराथनका विजेताहरूले क्रमशः 1,80,000 र 60,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। प्रतियोगितामा भारत, चीन र केनियाका खेलाडीहरूको सहभागिता रहेको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। मध्यपूर्वमा जारी युद्धबीच नेपालीहरूमा भौतिक क्षतिभन्दा बढी मानसिक त्रास बढेको एनआरएनको जिकिर। स्वदेश फर्किन चाहनेहरूको उद्धारका लागि वैदेशिक रोजगार कल्याणकारी कोष स्थापना गरेको जानकारी। जाति विभेद नहुने गरी काम गर्न राष्ट्रिय मानवाधिकार आयोगको सरकारलाई आग्रह। जाति विभेद अन्त्यका लागि विद्यमान कानुन कार्यान्वयनमा जोड दिन आवश्यक रहेको भनाई। सरकार र सांसदहरूबाट भाषण नभई परिणाम चाहिएको सर्वसाधारणको जिकिर। विगतमा झैं सत्तामा पुगेपछि नेताहरूको व्यवहार बदलिने प्रवृत्ति नदोहोरिन चेतावनी। र लुम्बिनीमा भएको लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन शनिबार सम्पन्न। त्रिभुवन आर्मी क्लबका विनोद र पूर्णलक्ष्मी च्याम्पियन। हस्त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हस्त नमस्कार।